वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
नमस्कार, जय मसीह। तपाई सम्पूर्ण दर्शकहरूलाई आशाको सन्देश नेपालद्वारा प्रस्तुत आजको यो क्रिसमस विशेष कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आज मिति 2074 साल पुस 10 गते, तदनुसार 2017 डिसेम्बर 25 तारिक। नेपाल लगायत संसारभरि छरिएर रहेका इसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमस वा भनौँ बडादिन। तपाईहरूमध्ये धेरैजना पनि आज बडादिन मनाउँदै हुनुहुन्छ होला। आज नेपालमा पनि धेरै मण्डलीहरूमा क्रिसमसको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। हामीलाई विश्वास छ, धेरैजसो कार्यक्रममा तपाईहरू पनि सहभागी हुनुभयो होला।
मध्यरातको समयमा खुल्ला आकाशको मुनि जब स्वर्गदूतहरूले सुनको वीणा बजाउँछन्, स्वर्गको राजाबाट शान्तिको सन्देश मानिसलाई पृथ्वी पर्खन्छ पाउन प्रेमको उपहार। चिरिएको आकाश भई शान्तिको पखेटा फिजाई प्रेमलाई बर्साउँदै गाउँदछन् स्वर्गको परिवार।
महिमा आदर उच्चमा हुने परमप्रभुलाई, परमप्रभुको प्रशंसा होस् सधैँभरि नै। शान्तमय रातलाई सुरिलो धुनले भिजाउँछ, भन्दै जन्मेका छन् मुक्तिदाता गीत गाउँछन्।
प्रेमको जन्म भो, प्रेमको जन्म भो, प्रेमको जन्म भो, प्रेमको जन्म भो।
फुलको मौरी, आकाशको चरी, पहाड पर्वत र हरियाली, गाउँदैछन् बालक येशूको महिमित जन्मको कहानी। पूर्वदेखि पश्चिमसम्म सबै भाषा र सबै जाति, भातृप्रेम जगाउँदै बढ्दै जाऊ सबै एकताको लागि। आउन आऊ है दाजुभाइ, किन लुकाउँछ प्रेमलाई? जन्मनु भएको छ राजा येशू संसारको लागि।
जातिको राजकुमारको जन्म भएको छ, संसारलाई उद्धार मुक्ति दिने आउनु भएको छ। इतिहासदेखि नै भविष्यवाणी भएको परमेश्वरको पुत्र उहाँ नै हुनुहुन्छ।
प्रेमको जन्म भो, प्रेमको जन्म भो, प्रेमको जन्म भो, प्रेमको जन्म भो।
ज्योतिषी म होइन बेथलेहेमको यात्रा गर्नलाई,
गोठाला पनि होइन मेरो भागमा कुरा गर्नलाई।
म त एउटा मानिस जसले येशूलाई प्रेम गर्दछ।
त्यसैले यो क्रिसमसमा दिन्छु मेरो हृदय येशूलाई।
त्यसैले यो क्रिसमस हामी
प्रेमलाई फैलाउँदै जाऊ, टाढा टाढा भन्ज्याङ चौतारी।
येशूलाई चिनाऊ।
महिमा आदर उच्चमा हुने परमप्रभुलाई, परमप्रभुको प्रशंसा होस् सधैँभरि नै। शान्तमय रातलाई सुरिलो धुनले भिजाउँछ, भन्दै जन्मेका छन् मुक्तिदाता गीत गाउँछन्।
प्रेमको जन्म भो, प्रेमको जन्म भो, प्रेमको जन्म भो, प्रेमको जन्म भो।
We wish you all a Merry Christmas. बडा दिनको शुभकामना।
आज संसारभरि नै मानिसहरू क्रिसमस मनाइरहेछन्। क्रिसमस यानि कि बडा दिन विशेषतया येशू ख्रीष्टको जन्मसँग सम्बन्धित छ। एक अर्थमा भन्नुपर्दा यो ख्रीष्ट येशूको जन्मोत्सवको उपलक्ष्यमा मनाइने पर्व पनि हो। तर प्रश्न चाहिँ यो आउँछ कि ख्रीष्ट येशूको जन्म किन यति विशेष छ वा मानिसहरू किन यति हर्ष र उल्लासको साथ यो दिनलाई मनाउँदछन्? आज संसारमा येशू ख्रीष्टको जन्म धेरै मानिसहरूको लागि चर्चाको विषय बनेको छ भने धेरै चासोको विषय पनि बनेको छ।
आदरणीय दर्शकवृन्द, नमस्कार। आज पुस 10 गते तदनुसार डिसेम्बर 25 तारिक विश्वभरि नै येशूको जन्मदिवस अर्थात् क्रिसमस भनेर मनाइँदैछ। क्रिसमस उत्सवको पुनित अवसरमा आशाको सन्देश नेपाल परिवारका तर्फबाट समस्त श्रोताहरू एवं सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्दछु र साथै येशूको मुक्ति, शान्ति र आनन्दको सुसमाचार सबै मानिसहरूमा पुगोस् भनी परमेश्वरसँग प्रार्थना गर्दछु। येशूको जन्म, जीवन, मृत्यु र पुनरुत्थानको बारेमा बाइबलले जुन कुराहरू बताएको छ ती सत्य छन्, जीवित छन् र विश्वासयोग्य छन्। येशूको जन्मदिवस भएको कारण आज उहाँको जन्मकै बारेमा केही कुराहरू बताउन गइराखेको छु जुन बाइबलमा आधारित छन्। येशूको जन्मको बारेमा उहाँ जन्मनुभन्दा हजारौँ वर्ष अघिदेखि विभिन्न अगमवक्ताहरूले येशूको जन्मको बारेमा अगमवाणी गरेका थिए, जुन यस प्रकार छ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। यही अगमवाणी अनुसार येशूको जन्म भयो। येशूको जन्मभन्दा केही महिना अघि परमेश्वरबाट पठाइएका एकजना स्वर्गदूतले मरियम नाम गरेकी एक कन्या कहाँ देखा परेर तिनले गर्भधारण गर्नेछन्, एउटा छोरो जन्माउनेछन् र तिनले उहाँको नाउँ येशू राख्नेछन् भन्ने समाचार सुनाए। यो अत्यन्तै खुसीको समाचार थियो, तर कन्या गर्भवती हुने कुरा असम्भवको समाचार थियो। जे कुरा मानिसहरूमा असम्भव छ त्यही कुरा परमेश्वरमा सम्भव छ। अगमवक्ताले अगमवाणी गरे अनुसार र स्वर्गदूतले भने अनुसार येशू कन्या मरियमबाट जन्मनुभयो। पूर्वका केही ज्योतिषीहरूले एउटा विशेष तारालाई देखे, जसद्वारा बेथलेहम भन्ने ठाउँमा एक राजाको जन्म भयो भन्ने कुरा थाहा पाए र उहाँलाई दर्शन गर्न उनीहरू त्यहाँ पुगे। उहाँलाई देखे अनि दर्शन गरेर फर्के। त्यस्तै गोठालाहरू आफ्ना भेडाको रखवाली गरिरहेको बेला एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परेर तिनीहरूलाई येशू जन्मनु भएको खबर सुनाए। स्वर्गदूतले ती गोठालाहरूलाई दिएको खबर बाइबलमा यसरी लेखिएको छ।
तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र ढुँडमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आउँ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। आजको सन्देशको शीर्षक छ, सबैलाई येशूको सुसमाचार। येशूको जन्मको बारेमा ती स्वर्गदूतले गोठालाहरूलाई जे भने र तिनीहरूले जे गरे, यस घटनाले हामीलाई येशूको बारेमा मुख्य तीनवटा सन्देश दिएको छ। पहिलो, येशूमा आनन्द छ। यहाँ स्वर्गदूतले भने, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आनन्दको समाचार अरूले पनि भन्न सक्छन्। समाचार भनेर मात्र कुनै पनि मानिसले आनन्द पाउन सक्दैन र दिन पनि सक्दैन। संसारमा पाइने आनन्द क्षणिक मात्र हुन्छ। एकछिनपछि त्यो आनन्द अफसोसमा परिणत हुन सक्छ। तर येशूले दिने आनन्द भित्री आनन्द हो, सधैँभरि रहने आनन्द हो र अरूलाई बाँड्न सक्ने आनन्द हो। येशूले दिने आनन्द सबैको लागि हो। येशूमाथि विश्वास गर्ने हरेक मानिसको निम्ति यो आनन्द छ। यो आनन्द तपाईँको लागि पनि हो। येशूमा आनन्द छ। दोस्रो, येशूमा मुक्ति छ। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। येशू नाउँको अर्थ मुक्तिदाता हो। मानिसहरू विभिन्न किसिमका बन्धनमा बाँधिएका छन्। अन्धविश्वासको बन्धन, परम्पराको बन्धन आदि बन्धनहरूले मानिसहरू बाँधिएका छन्। सबैभन्दा ठुलो बन्धन पापको बन्धन हो र मृत्युको बन्धन हो। यी सबै बन्धनहरूबाट मानिसलाई येशूले मात्र मुक्ति दिन सक्नुहुन्छ। येशू यस संसारमा आउनुको मुख्य उद्देश्य नै सम्पूर्ण मानव जातिलाई मुक्ति दिनु हो। मुक्तिको निम्ति येशूले सबै काम पुरा गरिसक्नु भएको छ। यो मुक्ति तपाईँको लागि पनि हो। तेस्रो, येशूमा शान्ति छ। गोठालाहरूले येशूको बारेमा अर्को सन्देश पनि पाए, जुन यसरी लेखिएको छ, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। संसारमा मानिसहरू शान्तिको कुरा धेरै गर्छन्, तर मानिसहरूमा अशान्ति, झगडा र द्वन्द्वहरू छन्। येशूले दिने शान्ति संसारले दिने शान्तिभन्दा फरक छ। येशूले भन्नुभयो, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिँदछु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। येशूले जुन शान्ति दिनुहुन्छ त्यो हृदयको शान्ति हो। पहिले व्यक्तिगत रूपमा मानिसले त्यो शान्ति पाउनुपर्छ। मानिसले परमेश्वरसँग त्यो शान्तिको अनुभव गर्नुपर्छ। उसले येशूबाट व्यक्तिगत रूपमा त्यो शान्ति पाएपछि अरूलाई पनि त्यो शान्ति बाँड्न पर्छ। येशूले दिने शान्ति अनन्तको शान्ति हो। कसले त्यो शान्ति पाउन सक्छ? यहाँ भनिएको छ, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। कोसँग परमेश्वर प्रसन्न हुनुहुन्छ? तिनीहरूसँग जसले आफ्ना पाप मानिलिन्छन् र पश्चाताप गर्छन्, तिनीहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ। जसले येशूमाथि विश्वास गर्छन्, यो शान्ति तपाईको लागि पनि हो। येशू ख्रीष्टको जन्म एउटा ऐतिहासिक घटना मात्र नभएर येशूमा विश्वास गर्ने प्रत्येकले साँचो मुक्ति, आनन्द, अनन्त जीवन र स्वर्गीय शान्ति प्राप्त गर्न सक्ने वास्तविकता पनि हो। अन्तमा ख्रीष्ट जन्मोत्सवको पुनित अवसरमा समस्त दर्शकहरू एवं सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्दै येशूको मुक्ति, आनन्द, शान्तिको सुसमाचार सबै मानिसहरूमा पुगोस् भनी परमेश्वरसँग प्रार्थना गर्दछु।
दर्शकवृन्द, येशू ख्रीष्ट यस संसारमा जन्म लिनुको धेरै कारणहरूमध्ये पाप र प्रेम पनि हो। पवित्र धर्मशास्त्र बाइबलले बताउँदछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा दिनुभयो, ताकि कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। हो, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ, तर पापको कारण मानव जाति विनाशतिर लम्कँदैछ। त्यसैले नै पापबाट मुक्ति दिन र आफ्नो प्रेम मानिस जातिलाई प्रकट गराउन येशू ख्रीष्ट यस संसारमा आउनुभयो।
नमस्कार, जय मसीह। ख्रीष्ट जन्मोत्सवको सुखद अवसरमा सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति अनि समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछु। मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट, मण्डलीको तर्फबाट र संस्थाको तर्फबाट धन्यवाद।
आदरणीय दर्शकहरूमा येशू ख्रीष्टको जन्मोत्सव, बडादिन क्रिसमस तथा नयाँ वर्ष 2018 को शुभकामना व्यक्त गर्दै यस पुनित अवसरमा यहाँहरू सबैलाई परमेश्वरको प्रेम, शान्ति र आनन्द मिलोस् भनी प्रार्थना गर्दछौँ। आशाको सन्देश नेपाल परिवार।
नमस्ते अनि जय मसीह। येशू ख्रीष्ट यस संसारमा आउनुभएको यो खुसियाली पर्व जुन हामी नेपालभित्र रहेर हामी नेपाली इसाईहरूले मनाइरहेका छौँ, नेपालभित्र र नेपालदेखि बाहिर हुनुभएका सम्पूर्ण नेपाली र विश्वभरि नै सुख, शान्ति, समृद्धि आउन सकेको होस् भनिकन म कामना गर्छु। ख्रीष्ट जन्मोत्सवको शुभकामना। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
यहाँहरू सबैजनालाई नमस्ते अनि जय मसीह भन्न चाहन्छु। विशेष गरेर ख्रीष्ट जन्मोत्सवको अवसरमा चाहिँ नेपालमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि यसै गरी विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। आशाको सन्देश परिवार र नेपाल क्रिस्चियन रिलिफ सर्भिसेसको परिवारबाट र साथसाथै 2018 सालको पनि शुभकामना भन्न चाहन्छु।
चिसेनी हावा जाडो महिनामा, तारा है चम्क्यो चिसो रातैमा, धुन है कुन्च्यो दुधगन साथैमा, खुसीको बहार छायो संसारमा।
बालकै जन्मे गाईको गोठमा, तारनहार हाम्रो माझमा हो। बालक जन्मे गाईको गोठमा, तारनहार हाम्रो माझमा। सुनौ है खबर सारा संसारमा, जन्मे है
संसारमा हो, जन्मे है येशू सानो डुँडैमा। ईश्वर आए मानव रूपमा, कस्तो यो माया, कस्तो अनुग्रह, संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौते पुत्र दिनुभयो।
अरू कहाँ छ उद्धार आनन्द, येशूमा छ है प्रेमको सम्बन्ध। अरू कहाँ छ उद्धार आनन्द, येशूमा छ है प्रेमको सम्बन्ध। सुनौ है खबर सारा संसारमा, जन्मे है येशू सानो डुँडैमा। सुनौ है खबर सारा संसारमा हो, जन्मे है येशू सानो डुँडैमा।
नाच न तिमी नाच न, दिलै खोली नाच न, नाच न तिमी नाच न, दिलै खोली नाच न। उद्धार दिने येशूको स्वागत तिमी गर न, उद्धार दिने येशूको स्वागत तिमी गर न।
आयौँ है हामी खुसी लिएर, येशूको सन्देश माया बोकेर, उनै ईश्वरको महिमा गाउँछौँ, मुक्तिको सन्देश सबलाई सुनाउँछौँ।
हर्षको गीत छायो संसारमा, आशा उमङ्ग मानव जीवनमा। हर्षको गीत छायो संसारमा, आशा उमङ्ग मानव जीवनमा। सुनौ है खबर सारा संसारमा, जन्मे है येशू सानो डुँडैमा। सुनौ है खबर सारा संसारमा हो, जन्मे है येशू सानो डुँडैमा।
नाच न तिमी नाच न, दिलै खोली नाच न, नाच न तिमी नाच न, दिलै खोली नाच न। उद्धार दिने येशूको स्वागत तिमी गर न, उद्धार दिने येशूको स्वागत तिमी गर न।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
दर्शकवृन्द, आज तपाईहरूमध्ये कतिजनाको लागि क्रिसमस वा भनौँ बडादिन नयाँ पर्व हुन सक्छ। हामीलाई विश्वास छ, आजको यो कार्यक्रमले पनि तपाईहरूलाई क्रिसमस पर्वको बारेमा धेर थोर जान्नलाई मद्दत पुग्यो होला र कार्यक्रमबाट आनन्द पनि लिनुभयो होला। तपाईहरूसँग क्रिसमस सम्बन्धी वा कार्यक्रम सम्बन्धी केही प्रश्न, जिज्ञासा वा सल्लाह सुझाव भएमा हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता, the Reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश यो।
बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु।
हामी कतिपय अवस्थामा पुराना कुराहरूमा अल्झिरहेका हुन्छौँ। हाम्रो असफलताका कुराहरू, हामीले सहनु परेका दुःख र समस्याहरू, यी कुराहरूले हामीलाई अघि बढ्न बाधा दिइरहेका हुन्छन्। त्यसको सट्टा हामी अगाडिका कुराहरू सोचौँ र परमेश्वरको प्रतिज्ञाहरूलाई विचार गरौँ। परमेश्वरतिर हाम्रा ध्यानहरू केन्द्रित गर्दै हामीले हरेक दिन आत्मिक उपासनामा समय दियौँ र परमेश्वरका नयाँ र ताजा आशिषहरू अनुभव गर्दै जाउँ। तपाईँका दैनिक आत्मिक भोजनका निम्ति अवश्य पढ्नुहोस् दैनिक उपासना पुस्तिका, आजको वचन।
सम्पर्कको लागि आशाको सन्देश नेपाल, नखु, ललितपुर। फोन नम्बर 5590147, 5591865। मोबाइल नम्बर 9851181147, 9843939156।
अन्तमा सम्पूर्ण इसाई धर्मावलम्बीहरूको यस महान पर्व क्रिसमस, जसलाई हामी बडादिन पनि भन्छौँ, यसको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। परमेश्वरको शान्ति, आशिष र अनुग्रह सधैँ तपाईहरूसँग रहिरहोस्। आजको यो क्रिसमस विशेष कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण टिम बिदा माग्छौँ। तपाईहरूको बाँकी समय शुभ रहोस्। नमस्ते, जय मसीह।